हेलो एभ्रिवान, तपाईलाई फेरि स्वागत छ एडी ब्लग्स च्यानलमा। र एक्सप्लोरिङ डुवर्सको अर्को डेस्टिनेसनतिर अहिले निक्लिसकेको छु गाइज। तर आज अफसोसको कुरा अनुज भ्लगमा आउनु मिलेन, उसको घरमा अर्जेन्ट काम परेकोले अब घरमा बस्नै पर्यो। तर केही छैन गाइज, अब नेक्स्ट भ्लगमा हामी सँगै हुनेछौँ। र गाइज अहिले जुन लोकेसनमा छु, यो लोकेसन तपाईँलाई अस्ति बक्साद्वार जयन्ती जाँदाखेरिको भ्लगमा पनि तपाईँहरूलाई देखाएको थिएँ। अहिले हाँसीमारामा छु र आजको डेस्टिनेसन त तपाईँले थम्बनेल र टाइटल हेरेर बुझिसक्नुभयो होला कहाँनिर छ भनेर। हजुर गाइज, आज हामी जाँदैछौँ जयगाउँ। र त्यही जयगाउँ चाहिँ यो हाँसीमाराबाट नर्थ डिरेक्सनपट्टि यहाँनिर पछाडि देख्नुहुँदैछ, यहाँनिर जयगाउँ, पारो र पासाखा यही बाटो जान्छ गाइज। र अब हामी जानेछौँ यहाँबाट। र पुगेर एकजना दादा जो जयगाउँमा हुनुहुन्छ, जसको नाम बुद्ध दा, उहाँले मलाई एसिस्ट गर्ने भएको छ। उहाँ एकदम फ्री टाइम निकालेर आज मलाई एसिस्ट गर्नुहुँदैछ। अब जाउँ गाइज, डुवर्सको अर्को डेस्टिनेसनलाई फेरि एक्सप्लोर गरौँ, जयगाउँलाई एक्सप्लोर गरौँ। Let's go guys, सँगै बस्नु होला, भिडियोलाई स्किप नगरी हेरिदिनु होला। Stay tune guys.
ल गाइज, एक्सप्लोरिङ डुवर्सको मेरो अर्को डेस्टिनेसनतिर अब लागिसकेको छु। यहाँबाट लगभग हाफ एन आवर जस्तो लाग्छ, बेसी त टाइम लाग्दैन गाइज। र पुगेर त बुद्ध दाले एसिस्ट गर्नु नै हुन्छ। र आज अर्कै फिलिङ हुँदैछ, किनभने अरू बेला अनुज साथमै हुन्थ्यो, तर आज अनुजको एब्सेन्सले अलिकति खल्लो भइरहेको छ। तर केही छैन, मैले भनिसकेँ नेक्स्ट विक त सँगै हुन्छ नेक्स्ट भ्लगमा। गाइज यो चाहिँ हो दलसिङपाडा मार्केट, डुवर्समा भएको ठाउँ दलसिङपाडा। एकदमै सुन्दर ठाउँ छ, रमाइलो ठाउँ छ र ठुलो ठाउँ छ यो। एक दिनमा तपाईँहरू घुमिसक्नु हुँदैन यहाँनिर, र त्यही कारणले गर्दा यो बाहिरको भ्यू मात्रै तपाईँहरूलाई देखाउँदैछु। कुनै दिन भ्लगको लागि दलसिङपाडा पनि घुम्दै आउँला। र अहिले दलसिङपाडा पार हुँदै गाइज यहाँ अगाडि स्क्रिनमा जुन ग्रिन कलरको बोर्ड तपाईँले देख्न आँट्नु भएको छ, यो बोर्डको त्यहाँनिर गएर नै बाटो छुट्टिन्छ। तपाईँको राइटपट्टि गयो भने पासाखा भुटान र स्ट्रेट गयो भने तपाईँहरू जयगाउँ पुग्नुहुन्छ। र अहिले सिधै स्ट्रेट बाटो जयगाउँ पस्दै। र गाइज जयगाउँ एरिया पसिसकेको छु अहिले। जुन यो स्क्रिनमा देख्नुहुँदैछ यो सबै जयगाउँ नै पर्छ। अहिले जहाँनिर पुग्न आँटेँ म, यो मङ्गलबारे भन्छ, जयगाउँमै पर्छ जो चाहिँ। यहाँनिर ठुलो हाट पनि लाग्ने गर्छ स्याटरडेको दिन। र अहिले त्यहाँ अलिकति पर पुगेर म बुद्ध दालाई फोन गर्छु। र गाइज यहाँनिर रोकेर म बुद्ध दालाई फोन गर्छु।
A few moments later.
ल गाइज अहिले भर्खर बुद्ध दासित बात भयो। उहाँले मलाई त्यहीँ मार्केटमै भेट्ने भएको छ र त्यही कारणले अब यहाँबाट निस्किँदैछु गाइज। मार्केटमै गएर बुद्ध दालाई भेटौँ, त्यसपछि अब बुद्ध दाले जता जता लान्छ त्यता त्यता घुमौँ, आज जयगाउँलाई एक्सप्लोर गरौँ सँगै मिलेर। र अहिले यहाँबाट जयगाउँ मेन मार्केटतिर लाग्दै। र बुद्ध दासित बात हुँदा अघि त्यो पर गेटको छेउमा आउनु भनेर भन्नुभयो र त्यहाँ नै जाँदैछु गाइस। गाइस यो चाहिँ हो हाम्रो एक्सप्लोरिङ डुवर्सको अर्को डेस्टिनेसन जयगाउँ। र अहिले यहाँनिर गेटको अगाडि पुगिसकेको छ गाइस। गेट भन्नाले तपाईँ इन्डो भुटान गेट, जहाँबाट तपाईँको फुन्चुलिङ भुटान भएर तपाईँहरू थिम्पू भुटान पनि जानु सक्नुहुन्छ। अगाडि जुन स्क्रिनमा देख्नुहुँदैछ यो चाहिँ तपाईँको भुटान गेट। रोकेर देखाउने छु तपाईँहरूलाई अलिअलि यहाँको भ्यू। यहाँ त अब पर्मिसन छैन भित्र जाने। र यहीँनिर नै मलाई बुद्ध दासित बात हुँदा यहीँनिर पर्खिनु भन्नुभएको छ।
अब यहाँनिर एकछिन पर्ख्यौँ गाई र यहाँको त्यति बेलासम्म अलिअलि भ्यूहरू पनि हेरौँ भुटान गेटको।
ल गाइज, यहाँको भ्यू त तपाईँले हेरिहाल्नुभयो। र अहिले जहाँनिर छु यो पछाडि देख्नुहुँदैछ, मैले तपाईँलाई देखाएँ, यो चाहिँ तपाईँको इन्डो भुटान गेट, पारिपट्टि पर्छ तपाईँको फुन्चोलिङ भुटान र अहिले यता इन्डियापट्टि। र यहाँनिर मैले बुद्ध दालाई पर्खिरहेको छु। उसले भने जस्तै यहाँनिर पर्खिँदै गर भाइ, यहाँबाट चाहिँ भेटघाट गरेर त्यसपछि हामी डुल्नेछौँ जयगाउँ। जयगाउँलाई एक्सप्लोर गरौँ सँगै मिलेर गाइज। त्यति भन्दै stay tune.
A few moments later.
Buddha दा पनि यहाँनिर आइसक्नु भएको छ। हाम्रो यहाँनिर
Yes, welcome brother.
Buddha भेटिसकेको छु।
Welcome guys to his vlog.
Thank you for coming दादा, तपाईँलाई एकदम धेरै धेरै धन्यवाद छ भ्लगमा आएको लागि।
And thanks for giving us opportunity. हाम्रो जयगाउँलाई तपाईँले एक्सप्लोर गरिदिनु हुँदैछ, त्यो हाम्रो लागि एकदमै खुसीको कुरा हो।
हजुर,
र भाइलाई फेरि पनि स्वागत छ। म भाइलाई एकदमै उहाँलाई एकदम खदाद्वारा म स्वागत गर्न चाहन्छु। उहाँलाई खदान मैले ल्याएको छु मेरो प्यारो भाइलाई, र उहाँलाई बेस्ट विशेष, उहाँले एकदमै राम्रो काम गर्नुहुँदैछ र सबैले यसरी नै माया गरिदिनुहोस् होला।
यति साह्रो गरिदिएको तपाईँले,
Thank you guys.
thank you guys. देखिहाल्नुभयो कति साह्रो जली नेचरको हुनुहुँदो रहेछ बुद्ध दा भनेर। अब बुद्ध दाले नै अब हामीलाई घुमाउने छ। हामीलाई भन्नाले तपाईँ हामीलाई गएर अब एक्सप्लोर गरौँ, अब जयगाउँलाई एक्सप्लोर गरौँ, हाम्रो डुवर्सलाई एक्सप्लोर गरौँ। अब कुन कुन ठाउँ लान्छ तपाईँलाई पुगेर त्यहाँनिर देखाउने छु। अब यहाँबाट अब हामी निस्किँदैछौँ होइन बुद्ध दा?
हजुर एकदमै।
अब निस्केर अब हामी कहाँ लानुहुने अब?
फर्स्ट चाहिँ हामी लाइक पहिला त जस्तो कि अब भुटान गेट खुल्ला हुँदाखेरि हामी खरबन्दी गुम्बाहरू एक्सप्लोर गर्थ्यौँ, तर since like we are exploring Jaigaon through his channel र एकदमै अहिले लकडाउनमा एकदमै प्रसिद्ध भएका यस भेगका हाम्रो जयगाउँका एउटा डाँडा छ जसको नाम हो गैरी गाउँ डाँडा।
हजुर हजुर हजुर,
र तर त्यसमा तपाईँहरूलाई हाम्रो भाइको च्यानलको माध्यमद्वारा हामी तपाईँहरूलाई लिएर जाँदैछौँ र प्रस्थान गरौँ होला।
गैरीगाउँ डाँडा। ल गाइज, अब यहाँबाट गैरीगाउँ डाँडातिर अब हामी लाग्दैछौँ र जाँदा त अब गफ हुँदै गर्छ, पर गैरीगाउँ डाँडामा पुगेर फेरि भेटौँ। Stay tune guys.
ल अब यहाँनिर गाइस बुद्ध दालाई भेटिसकेपछि अब यहाँबाट गैरीगाउँ डाँडा हामी लाग्दैछौँ बुद्ध दाको पछि पछि। र गाइस यहाँबाट चाहिँ अब लेफ्टपट्टि पस्दैछौँ हामी। यतै हो,
यहाँबाट हजुर गैरी गाउँ स्टार्ट हो। This is the way. योबाट चाहिँ हामी डाँडा पुग्नेछौँ।
यताबाट चाहिँ हामी गैरीगाउँ डाँडा पुग्नेछ। सायद त्यो डाँडा होला होइन बुद्ध दा?
हजुर एकदमै माथि पनि छ।
त्यो माथिको डाँडा सायद तपाईँले स्क्रिनमा देख्नु भएको छ कि छैन, तर त्यो डाँडामा हामी पुग्नेछौँ अहिले। ल जाउँ त दा, जाउँ त, ल जाउँ त गाइस, घुमेर आउँ गैरीगाउँ डाँडा। गाइस हामी अहिले गैरीगाउँ डाँडा आइपुगिसकेको छु। कता राख्नु? अगाडि जाउँ। गाइस यहाँनिर स्कुटी राख्नेछौँ अब हामी। अहिले हामी पुग्यौँ गैरीगाउँ डाँडा।
र गाइज, एक्सप्लोरिङ डुवर्सको अर्को डेस्टिनेसन जयगाउँ अहिले हामी पुगिसकेको छु। यो चाहिँ हो तपाईँको जयगाउँ टाउन। र गाइज, अहिले बुद्ध दाले एसिस्ट गर्दै मलाई यहाँनिर गैरीगाउँमा ल्याइ पुऱ्याउनु भएको छ। एकदमै दामी ठाउँ रहेछ यहाँनिर। यहाँबाट तपाईँको टोटल तपाईँको जयगाउँ
टाउन यहाँबाट दामी देख्छ, एकपल्ट हेर्नुहोस् तपाईँहरू। यहाँ पछाडि हेर्न सक्नुहुन्छ, यहाँनिर यो सबै जयगाउँ टाउनको भ्यू तपाईँहरूले पछाडि देख्नुहुँदैछ। ल गाइज, यहाँनिरको गैरीगाउँ डाँडा जयगाउँको भ्यू पोइन्टमा हामी पुगिसकेको थियौँ र यहाँको भ्यूहरू पनि तपाईँले हेर्नुभयो। र अब यहाँबाट अलिकति रेस्ट गरिसकेपछि हामी सिधै बजार घुम्नेछौँ र साथै अरू साइट सिनहरू पनि बुद्ध दाले देखाउनेछ, होइन बुद्ध दा? बुद्ध दा यहीँ हुनुहुन्छ।
हामी अवश्य देखाउनेछौँ तपाईँलाई। हाम्रो प्रिय हाम्रो ब्लगर भाइ, हाम्रो प्यारो भाइ आउनु भएको छ, त तपाईँहरू स्टे ट्युन।
हजुर। र गाइज अहिले यहाँ भ्यू पोइन्टमा आइसकेपछि हामीले रेस्ट पनि गऱ्यौँ यहाँनिर। अब यहाँबाट सिधै बजारतिर लाँदैछु तपाईँहरूलाई। र यहाँनिर अहिले मेन रोड निस्किसकेको छ अहिले हामी। अब यहाँबाट राइटतिर बजार मार्केट एरियातिर जाँदैछौँ अहिले। यो चाहिँ तपाईँको मेन मार्केटको रोड आइपुगिसकेको छु अहिले यहाँ। अघि जहाँनिर बुद्ध दालाई मैले भेटेको थिएँ यहाँनिर यो लोकेसनमा। अहिले यहाँबाट अगाडि बढ्दै हामी गाइज अहिले सुपर मार्केटमा पसिसकेको छ अहिले हामी। अहिले यहाँ शुक्रजोत भन्ने ठाउँ छ, त्यहाँनिर जाँदैछु। त्यहाँनिर खोला छ अरे, जयगाउँमै पर्छ, जयगाउँको एरियामा। त्यही कारणले गर्दा त्यहाँको भ्यू पनि तपाईँलाई देखाउँछु। र गाइज यहाँ अगाडिबाट हामी शुक्रजोत जाने बाटो छुट्टिँदैछ। यहाँबाट राइट टर्न गर्नुभयो बुद्ध दाले। यहाँबाट कता बुद्ध दा?
यो चाहिँ गोपीमोहन हो। अब यताबाट हामी शुक्र
यो ठाउँको नाम चाहिँ गाइज गोपीमोहन। र यहाँबाट अघि भने मैले शुक्रजोत जाँदैछ। अब यो चाहिँ हो गाइज जयगाउँमा भएको शुक्रजोत गाउँ। र गाइज जयगाउँ घुम्दै फिर्दै बुद्ध दाले यो लोकेसनमा ल्याउनु भएको छ। शुक्रजोत गाउँदेखि देखिरहेको यो ठाउँ तपाईँहरू पछाडि भ्यू देख्नुहुँदैछ, ल्यान्डस्केप भ्यू एकदमै दामी यहाँको। यो जुन पछाडि खोला देख्नुहुँदैछ यो चाहिँ गाइज तुर्सा खोला हो। यो मैले अस्ति लास्ट टाइम तपाईँहरूलाई फर्स्ट भ्लगमा टोटोपाडा जाँदा पनि माथिबाट डाँडाबाट देखाएको थिएँ तोर्सा खोला भनेर, तल त्यही खोला हो यो गाइज तोर्सा खोला, हेर्नुहोस्। र एकदमै दामी भ्यू देख्दो रहेछ। तपाईँहरू कुनै दिन जयगाउँ आउनुभयो भने यहाँको साइट सिन गर्नु तपाईँहरू आउनु सक्नुहुन्छ। शुक्रजोत हो यो ठाउँको नाम। अब यहाँबाट अलिकति भ्यू हेरिसकेपछि हामी सिधै अर्को लोकेसन जानेछौँ र त्यहाँ कुन चाहिँ लोकेसन हुन्छ जाँदा जाँदा नै म तपाईँलाई भन्नेछु। अब तबसम्म स्टे ट्युन गाइज। र गाइज अहिले हामी यहाँ शुक्रजोतको भ्यू तपाईँलाई देखाइसकेर यहाँबाट फेरि अर्को लोकेसनतिर लाग्दैछौँ। र अर्को लोकेसन यहाँनिर बुद्ध दाले भन्नुभयो एसएन हाइवेतिर लानुहुने अरे र त्यहाँ राम्रो लोकेसन छ जुन चाहिँ यो जयगाउँको सराउन्डिङमै पर्छ। तपाईँहरू एकपल्ट जयगाउँ आउनुभयो भने त्यो साइट सिनहरू गर्नु सक्नुहुन्छ। गाइज अहिले हामी यो एसियन हाइवेमा पसिसकेको छु र यहाँनिर बुद्ध दा रोकिरहनु भएको छ अलिकति। दा के भयो दा?
ए अच्छा, यहाँ दामी खाना पाउँछ हो।
हजुर
अब यहाँ चाहिँ हल्का खाना खाएर फेरि हामी कन्टिन्यू गरौँ।
हजुर। ल गाइस, यहाँनिर जुन अगाडि देख्नु हुँदैछ यहाँनिर रिसोर्ट र होटल जस्तो, यहाँनिर अब हामी खाना खानु पसिरहेको छौँ। राम्रो खाना पाउँछ अरे यहाँनिर। अब यहाँनिर खाना खाएपछि चाहिँ अगाडि बढ्नेछौँ हामी।
गाइज अहिले यहाँनिर अब खाना खानु पस्दैछौँ हामी चिलआउट होटलमा। अब हेरौँ के के पाउँछ। भुँडीमा त मुसा अघिदेखि कुद्दै थियो। ल गाइज खाना आइसकेको छ यहाँनिर। अब भोक धेरै लाग्यो, अब हामी खाना खाएर चाहिँ त्यसको बादमा अगाडि बढ्नेछौँ।
एकदम।
ल सुरु गरेँ गाइज।
र ल गाइस, अब खाना भइसक्यो यहाँनिर। अब यहाँबाट फेरि अगाडि बढ्दै
र गाइज अहिले घुम्दै फिर्दै बुद्ध दाले यो लोकेसनमा एन्ड पोइन्ट भएको छ हाम्रो। अहिले जहाँनिर छु यो चाहिँ तपाईँको यो पछाडि चाहिँ तपाईँको पासाका भुटान, यहाँनिर एउटा चेक पोइन्ट छ। यहीँसम्म हो, यहाँबाट उता हामीलाई पर्मिसन छैन। र जुन यो पछाडि भ्यूहरू देख्नु हुँदैछ यो सबै गाइज भुटान पर्छ। र अलिकति हाम्रो यहाँ बुद्ध दाकोबाट पनि सुनौँ यहाँनिरको ठाउँ कस्तो छ, यो वरिपरिको ठाउँलाई के भन्छ र घुम्नु आउँदा कतिको तपाईँलाई रमाइलो फिल हुन्छ, अलिकति भनिदिनुहोस् बुद्ध दा।
विशेष त अब यहाँबाट यो जुन चाहिँ चेक पोइन्ट छ, यो जति पनि यहाँबाट हाम्रो भुटानमा जाने सामानहरू ठुल्ठुलो ट्रकहरूको लागि हो।
हजुर हजुर
त्यसमा फलस्वरूप यहाँनिर एसएसबीको चेक पोइन्ट पनि छ, इन्डिया एन्ड भुटान दुईजनाकै।
हजुर
र यहाँ चाहिँ अब विशेष गरी अब जुन चाहिँ एसियन हाइवेमा तपाईँहरूले देख्नु भइहाल्यो हाम्रो एडी ब्लकको माध्यमबाट जुन चाहिँ अहिलेको सुन्दर view Asian highway, the one which connect to Pasakha, त्यो भ्यूलाई चाहिँ हेर्नु मान्छेहरू यहाँ चाहिँ थुप्रिन्छ।
हजुर हजुर
र एकदमै राम्रो यो मर्निङमा पनि मर्निङ वाकको लागि त्यति नै मजाको मान्छेहरू अब हुन्छ नि, all the way from even हाँसीमाराबाट पनि आउँछ, जयगाउँबाट पनि सबैजना।
हजुर हजुर
र साथै यहाँ फ्याक्ट्री पछाडि अलिकति देखाइदिनुहोस् होला। र पछाडिको जुन चाहिँ फ्याक्ट्री छ त्यो एक समयमा जतिखेर लकडाउन थिएन त्यतिखेर सबै हाम्रो यहाँ इन्डियाबाट नै हाम्रो जयगाउँबाट नै थुप्रै त्यहाँ स्टाफहरू नै हुनुहुन्थ्यो। तर अहिले अब लकडाउनले गर्दा चाहिँ त्यो अलिक बन्द भएको छ।
हजुर हजुर
र अहिले यो पोइन्ट पनि खुल्लाको कारण खालि यो ट्रक्सहरूको लागि मात्रै हो।
हजुर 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 हजुर। र अघि नै मैले भनिसकेको थिएँ गाइस, यो हामी तपाईँहरू जयगाउँ आउनुभयो भने कुनै दिन साइट सिनको लागि यो ठाउँहरू एकदमै दामी छ, यहाँनिर तपाईँहरू आउनु सक्नुहुन्छ। र यति भन्दै गाइस आज हामी जयगाउँ डेस्टिनेसनको लागि निक्लेको थियौँ। विशेष गरी म अनुज त थिएन आज, र बुद्ध दाले एकदमै साथ दिनुभयो र welcome पनि त्यस्तै प्रकारले भयो। मेरो भ्लगमा अब अहिले यत्रो गरेँ भ्लग, फर्स्टचोटि मलाई यति दामी welcome गर्नुभयो कसैले, र thanks to you Buddha दा। र आउँदो दिनको भ्लगहरूमा पनि म आशा गर्छु तपाईँले मेरो भ्लगमा आइदिनुहुन्छ र विशेष गरी अब मेरो भ्लगको अब शोभा बढाइदिनुहुन्छ भनेर आशा राखेको छु।
अलवेज अलवेज डेफिनेटली
र यति भन्दै गाइस आजको भ्लग चाहिँ म यही एन्ड गर्न चाहन्छु र खाना पनि भइसक्यो हाम्रो, र अब नेक्स्ट डेस्टिनेसनमा त हामी भेट हुने नै छ।
एकदम।
तबसम्मको लागि अब स्टे ट्युन्ड, अर्को डेस्टिनेसन अझै भिन्दै प्रकारको हुन्छ भनेर आशा राखेको छु। र नेक्स्ट भ्लगमा चाहिँ अनुज पनि स्योर हामीसँगै हुन्छ। अब यति नै आजको लागि। Thank you guys for watching, र च्यानललाई लाइक, सब्सक्राइब अनि सेयर गर्नु नभुलिदिनु होला। Thank you so much. See you in the next vlog guys.